आज विश्वका 150 भन्दा बढी देशमा झण्डै 2 लाखको संख्यामा अमेरिकी सेना क्याम्प बनाएर बसेको छ र गतिविधि गरिरहेको छ। जुन देश उसको इसारामा चल्दैन वा कठपुतली बन्न अलिकति पनि इन्कार गर्छ, त्यो देशमाथि हजार षड्यन्त्र गरेर दमन, हत्या र सत्ता पलट गरेको हजारौं दृष्टान्त खुला किताब जस्तै छ। अमेरिकी अत्याचार संसारभरि मूलत दक्षिण अमेरिका, पूर्वी एसिया र मध्यपूर्वमा प्रष्टसँग देख्न सकिन्छ। क्युबामा सन् 1959मा क्रान्ति सम्पन्न भएपछि अमेरिकाले नाकाबन्दी गर्यो, जुन आजसम्म पनि जारी छ। यद्यपि वामपन्थी शक्तिको नेतृत्वमा देशभक्त जनताको आन्दोलनले क्युबालाई अमेरिका सामु झुक्न दिएन। आफ्नो छिमेकी देशका जनतालाई यति लामो र अत्यास लाग्दो नाकाबन्दीमा राखेर तबाह बनाउने अमेरिकाले नेपाललाई माया गरेर अनुदानमा 50 करोड डलर किन दिएको होला? सन् 1958 मूलत सन् 1964को राष्ट्रपति निर्वाचनमा चिलीका साम्राज्यवादी विरोधी मोर्चाका साझा उम्मेद्वार एल साल्भाडोर एलेन्डेलाई पराजित गर्न अमेरिकाले ट्रिक 1 र 2 योजना बनायो र डलरको खोलो पनि बगायो। अमेरिकाको उक्त योजना विफल पार्दै एलेन्डे चिलीको राष्ट्रपतिमा निर्वाचित भए। त्यसपछि अमेरिकाले फ्रिडम फर फादरल्यान्ड नामको गुप्त सङ्गठन बनाएर चिलीको अर्थतन्त्रलाई एकातिर आक्रमण गर्यो भने अर्कोतिर कम्युनिस्ट नेता कार्यकर्ताको हत्या गर्ने प्रक्रिया सुरु गर्यो। एकातिर ट्रक व्यवसायीलाई उचालेर हडतालमा उतार्यो र आपूर्तिमा रोकावट सिर्जना गर्यो भने अर्कोतिर एकैपटक 25,000 र पटक पटक गरी 70 देखि 80,000 कम्युनिस्ट नेता कार्यकर्ता र जनताको हत्यामा उत्रियो। सन् 1972मा राष्ट्रपति निवास घेरा हालेर आक्रमण गर्यो र एलेन्डेको समेत हत्या गर्यो। यसको एउटै कारण थियो विचारको भिन्नता र उसको कठपुतली बन्न नचाहनु। त्यसैगरी निकारागुआमा सन् 1967को सान्डानिस्टा विद्रोहपछि अमेरिकी कठपुतली अनेस्ट्रोसियो सोमोजा डिबियाको सत्ता पराजित भयो र नयाँ सरकार बन्यो। नयाँ क्रान्तिकारी सरकारलाई विस्थापित गर्न सोमोजा सरकारका सेना, प्रहरी, सुराकी र गुण्डा सहितको एउटा दस्ता अमेरिकाले निर्माण गर्यो, जुन दस्ता कोन्ट्रा अर्थात् काउन्टर रेभोल्युसनरीको नाममा आजसम्म बदनाम भएको छ। कोन्ट्राका सदस्यलाई अर्जेन्टिना, इजरायल र अमेरिका लगेर तालिम दिइन्थ्यो र निकारागुआमा कम्युनिस्टको हत्यामा परिचालन गरिन्थ्यो। यो योजनामा सुरुमा अमेरिकी राष्ट्रपति जिमी कार्टर संलग्न भए र सन् 1981देखि अनुदारवादी राष्ट्रपति रोनाल्ड रेगनले त्यसको नेतृत्व गरे। सान्डानिस्ता सत्ता पल्टाउनका लागि कोन्ट्रा गठन भएको विषय सार्वजनिक भएपछि सन् 1986मा रेगनले स्वीकार गरे कि गोप्य रूपमा इरानलाई हतियार बेचेर आएको पैसामध्ये 2 करोड डलर कोन्ट्रालाई दिएको हो, जुन इरान गेट काण्डको नाममा कुख्यात भयो। सन् 1990सम्म आउँदा निकारागुआमा कोन्ट्राद्वारा 50,000 कम्युनिस्ट नेता, कार्यकर्ता र समर्थक जनताको हत्या भएको तथ्य आज पनि पढ्न सकिन्छ। त्यसपछि पेरु, भेनेजुएला, बोलिभिया लगायत दक्षिण अमेरिकी देशमा आज पनि अमेरिकी षड्यन्त्र र यसले मच्याएको उपद्रो आजको नेपाली पुस्ताले आफैले देखेको छ। पूर्वी एसियामा अमेरिकाले गरेको विभिन्न आक्रमणमध्ये भियतनाम र कोरियाको नरसंहारकारी आक्रमण हामीले एमसीसी भित्र्याउनुभन्दा अघि गहिरोसँग पढ्नुपर्छ, ताकि अमेरिकाले आफ्नो स्वार्थका लागि केसम्म गर्न पछि पर्दैन भनेर बुझ्न सहयोग गर्छ। सन् 1955देखि 75सम्म भियतनाम युद्ध भयो, जसलाई हिन्द-चीन युद्ध पनि भनिन्छ। अमेरिकाले दक्षिण भियतनामलाई आधार बनाएर अन्य 40 देशको सहयोग केन्द्रित गर्यो र उत्तरी भियतनाममाथि आक्रमण गर्यो। लामो समयसम्म चलेको यो आक्रमणले झण्डै 30 लाख भियतनामी जनताको ज्यान लियो, तर पनि अमेरिकाको कठपुतली बन्न मन्जुर भएन भियतनाम। परिणाम भियतनामी जनता होची मिन्हको नेतृत्वमा देशभक्तको प्रतिरोध आन्दोलनमा सहभागी भए र अमेरिकालाई पराजित गरे। भियतनामलाई एकीकरण पनि गर्न सफल भए। त्यसैगरी अमेरिकाले सन् 1950देखि 1953सम्म दक्षिण कोरियालाई आधार बनाएर 21 देशको प्रत्यक्ष संलग्नता र अरू 7 देशको अप्रत्यक्ष सहयोगमा युद्ध सुरु गर्यो। अमेरिकी आक्रमणमा झण्डै 25 लाख कोरियालीको ज्यान गएको थियो। परिणाम कोरिया विभाजित भयो। आज पनि दक्षिण कोरियामा अमेरिकी सेना बसिरहेको छ र कोरिया प्रायद्वीपमा तनाव जारी छ। मध्यपूर्वको अवस्था निकै कहाली लाग्दो छ। प्राकृतिक स्रोतको दोहन र व्यापारका लागि यो क्षेत्रका कैयौँ देशमा अमेरिकाले आफ्नो सेना राखेको छ। इराक इरान युद्ध 1980देखि 1988मा अमेरिकाको हतियार व्यापार निकै फस्टायो। आम नरसंहारकारी रासायनिक हतियार राखेको झुटो आधार पेश गर्दै सार्वभौम देश इराकमाथि अमेरिकाले आक्रमण गर्यो। इराकका राष्ट्रपति एवं अरब सोशलिस्ट बाथ पार्टीका नेता सद्दाम हुसेनलाई डिसेम्बर 2006मा फाँसी दिएर हत्या गर्यो।
अमेरिकाले सल्काएको अस्थिरताको आगो आज पनि बलिरहेको छ र इराकी संसदले अमेरिकी सेनालाई देश छाड्न आदेश दिँदा पनि अमेरिका इराक छाड्न मानिरहेको छैन। त्यसैगरी थर्ड इन्टरनेसनल थ्योरीका प्रवर्तक तथा अरब नेसनलिजम, अरब सोसलिजम भन्ने विचारका नेता लिबियाका राष्ट्रप्रमुख कर्नेल गद्दाफीलाई सन् 2011मा कब्जा गरेर हत्या गरिनुको एउटै कारण अमेरिकाको कठपुतली बन्न इन्कार गर्नु थियो। त्यसैगरी तालिबानी सत्ता पल्ट्याउने नाममा सन् 2001मा अफगानिस्तानमाथिको अमेरिकी आक्रमणमा मारिनेको कुनै लेखाजोखा नभएको अवस्था र आजसम्म अफगानीको बेहाल अनि अन्य कैयौँ मध्यपूर्वी देशहरूमाथिको उसको आक्रमण हामीले दैनिक पढ्ने समाचार मध्येको एउटा प्रमुख समाचार बन्दै आएको छँदैछ। अमेरिकी रणनीतिको पछिल्लो दृष्टान्त इराक, सिरिया र यमन हो भनेर हामीले बुझ्नुपर्दछ। पछिल्लो समय इराकबाट अमेरिकाले सुरु गरेको आफू अनुकूलको अस्थिरताको आगो अहिले अधिकांश मध्यपूर्वका देशमा फैलिएको छ, जसमा सिरियामा मात्र मारिनेको सङ्ख्या 5 लाख पुगेको छ। यी र यस्ता कैयौँ विश्वभरका चित्र र अमेरिकी चरित्र देख्दा देख्दै हाम्रो सरकार, राजनीतिक पार्टी र एमसिसीका पक्षधरले नेपालमा चाहिँ अमेरिका बुद्ध भनेर आउँछ र बुद्ध बनेरै जान्छ भन्नु जस्तो हास्यास्पद कुरो र देशप्रतिको षड्यन्त्र अरू के हुन सक्छ?